ल, उहाँहरू तिनजना हुनुहुन्छ स्थानीय यो खानेकुरा यो परिकारको मूल्याङ्कनका निर्णायक ज्यूहरू।
हाम्रो किसान प्रविधि तथा सम्पूर्ण कृषि सम्बन्धी सरकारहरूबीचको ज्ञान, सिप तथा प्रविधिहरू हाम्रो आदान प्रदान हुन्छ।
एक कुन हो यो हो?
यस किसिमको कृषि प्रदर्शनीले किसानहरूलाई
201, यो 201 हो।
नयाँ प्रविधि सिक्ने र
कहाँदेखि कहाँसम्म? यहाँदेखि यति हो।
नयाँ प्रविधि सिक्ने
201 रहेछ होइन।
अनि आफ्नो उत्पादनहरू प्रस्तुत गर्नलाई निकै ठुलो अवसर प्रदान गरेको छ।
धेरैवटा छ। अब यिनीहरूको छुट्टा छुट्टै फरक फरक आइटम छ नि होइन।
अब हामीले निर्णायक भूमिका खेल्ने भएकोले हाम्रो मूल्याङ्कनका आधारहरू म प्रस्तुत गर्न गइरहेको छु।
योसँग मिल्ने यो एउटा
हाम्रो यस प्रकारको मूल्याङ्कनका आधारहरू छन्। हामीले उत्पादनको गुणस्तर हेरिन्छ, त्यसमा रोग किराको कतिको सङ्क्रमण छ त्यो हेरिन्छ, त्यसको क्वालिटी कति छ, रङ कस्तो छ, आकार कस्तो छ, यिनी आधारमा हामीले मूल्याङ्कन गर्नेछौँ।
यो चाहिँ हो चिर हो।
र आज
एक्लो एक्लो हो कि मिक्स हो?
यस कार्यक्रमबाट पुरस्कार हुने सहभागीहरूलाई बधाईका साथसाथै पुरस्कार नपाउने सहभागीहरू पनि निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्।
यसमा चामल पनि छैन होइन।
हार जित भन्दा पनि कुरा सिक्ने भनेको सबैभन्दा ठुलो उपलब्धि मानेको छु मैले।
मकै र चामलको होला।
यसको यो पनि राख्नुपर्ने छ कि त्यसको नाम पनि बाहिरपट्टि होइन।
र अन्त्यमा यस किसिमको कार्यक्रम गर्नुभएकोमा आयोजक टिमलाई धेरै धेरै बधाई दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
त्यो एउटा चम्चा पनि चाहिने रहेछ टेस्ट गर्नको लागि त होइन। टेस्टमा पनि छ,
हस्, धन्यवाद।
हात उसले हातैले पनि हुन्छ
ए आउँदैन नत्र त
हौ,
अब योसँग यसरी उ गर्नु त मिलेन होला।
धन्यवाद परमेश्वर कमारज्यूलाई।
हातले पनि हुन्छ।
कृषिजन्य उपज अर्थात् कृषिजन्य हाम्रो अन्नबालीहरूको उहाँ संरक्षण अधिकृत पनि हुनुहुँदो रहेछ। मलाई खुसी लाग्यो, उहाँले हाम्रो महाकुलुङ 3 छेसकामा उत्पादन भएका कृषिजन्य उपजहरूको कुन कुन कुरामा आज मूल्याङ्कन हुन्छ भन्ने आधारहरू प्रस्तुत गरिदिइसक्नु भएको छ। अब म उहाँलाई, उहाँको निर्णायक मण्डली परिवारलाई कृषिजन्य उपजहरूको मूल्याङ्कन गर्नको लागि प्रदर्शन स्थलतर्फ गइदिनु हुन पनि म
एक यो कोदो जन्ने भयो होइन, फलफुल समूह यो।
यो स्थानीय सामग्रीबाट निर्मित हस्तकला सामग्रीहरूको मूल्याङ्कनकर्ताहरू।
अन्तर शिक्षक समूह स्तरीय नृत्य प्रतियोगितामा सहभागी हुनुहुने देवा शिक्षक समूहका
नमस्कार सर। उहाँहरूले मूल्याङ्कन गर्दै हुनुहुन्छ। 356।
टोली प्रमुख प्रमिसन गुरुङज्यूलाई सम्पर्क गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। देवा कृषक समूह वडा नम्बर 1 देवाटोल प्रमिसन गुरुङलाई स्टेजमा सम्पर्क गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर म अन्तर शिक्षक समूह स्तरीय नृत्य प्रतियोगितामूलक कृषि गीत।
अल्लोजन्य सामग्रीहरूको प्रदर्शनी यहाँ राखिएको छ। मूल्याङ्कनकर्ताहरू उहाँहरू हुनुहुन्छ तिनजना। उहाँहरूको व्यावसायिक रूपमै अल्लो जन्य सामग्रीहरूको उहाँहरूले व्यापार पनि गर्नुहुन्छ। उहाँहरूसँग राम्रो अनुभव रहेको छ यो अल्लो सम्बन्धी।
कृषि समूहहरू नयाँ र पुराना गरेर कृषि समूहहरू रहेको मैले थाहा पाए अनुसार मलाई लागेको छ।
यस्तो रहेको छ है।
यति नै जानकारी यहाँ प्रस्तुत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय नबिना गुरुङज्यूलाई। महागुलुङ 3 छेसकाम अर्थात् महागुलुङको भूमिमा, महागुलुङको उर्वर माटोमा उत्पादित कृषिजन्य अन्नहरूबाट उत्पादित अर्ग्यानिक खानेकुराहरूको, अर्ग्यानिक परिकारहरूको पनि मूल्याङ्कन भइरहेको हामीले यतिखेर देख्न सकिरहेका छौँ।
तरकारी बालीको मूल्याङ्कन भइरहेको छ।
भन्दै यतिखेर म यो समयलाई ढिला नगरिकन शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यतिखेर शुभकामना मन्तव्य दिनुहुनको लागि वडा नम्बर महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 का।
उपस्थित भएको खबरले पनि दुखी भएको छु।
कस्तो छ त्यो?
कतै हाम्रो कार्यक्रमले सही काम गर्न खोज्दा खोज्दै पनि नेगेटिभिटी चाहिँ आइरहेको हो कि भन्ने कुराहरू पनि भइरहेछ।
स्वाद।
केही।